जो गूंगेपन का कारण है। और आप बोलेंगे हर वो आत्मा जो आपके उस संघर्ष का कारण है, बोलो उस संघर्ष का नाम लेके। बीमारी है, कर्जा है, ट्रबल है, वो क्या है?
टच करते, टच करते, फाइनेंस को टच करते, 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 मैरिड लाइफ को टच करते, टच करते।
वो सारे संघर्ष बाहर आ जाओ, दुष्ट आत्मा हो, सारी दुष्ट आत्माएं, सारी बीमारियां, अपने हाथों को उठा के हर वो आत्मा जो बोलो मेरे परिवार में, फाइनेंस में।
आमेन, आमेन। अब त्यस्तै आउनुहोस् सरकारी निकायको लागि, प्रधान राष्ट्रपतिको लागि, मन्त्रीहरूको लागि, सभासदहरूको लागि, आइएनजीका लिडरहरूको लागि र सम्पूर्ण नेपाली क्रिस्चियनहरूको प्रार्थको मेलमिलाप एकताको अभियान सबैले लागू गरोस्। र त्यति मात्र नभएर प्रभु नेपालदेखि विश्वमा छरिएका नेपाली भाषा भाषी बोल्नेहरूलाई पनि मेलमिलाप एकता प्रेम हुन सकेको होस्। यो अभियान संसारभरि पुरा होस् र डाक्टरलाई, पास्टरलाई, रेभरेन्डलाई, अगुवाहरूलाई, विश्वासीहरूलाई शक्ति दिनुहोस्, अभिषेक दिनुहोस्, वरदान दिनुहोस्, दर्शन दिनुहोस् र तपाईँको छोरा छोरी गरिब होइन धनी हुन् येशू प्रभुको नाउँमा। लड्न सक्नुहुन्छ है तपाईँहरू, कोही लड्न सक्छ है? र अभिषेक आउँदैछ है, र अभिषेक आएको छ है, र अभिषेक आएको छ है, र अभिषेक, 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 अभिषेक। अभिषेक, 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 अभिषेक। Jesus, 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 Jesus. Touch, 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 touch. आउँदैछ। हाम्रो परमेश्वरलाई धन्यवाद, धन्यवाद दिनेछौँ। खरेल होइन, यहाँ अचम्मको काम गर्ने धर्म होइन। तालिवाद धन्यवाद दिनेछौँ। लगाएपछि तपाईँले के के गर्नुभयो?
पहिला चाहिँ मैले धेरै धामीहरू लगाएँ।
18 वर्षसम्म तपाईँलाई मुटुको रोग लाग्यो, तर आज तपाईँ यहाँ आउनु
मलाई निको भयो।
पक्कै हो?
हो।
साँच्चै हो?
यो हातको नसाहरू, यो हात चल्नु हुँदै थिएन होइन, यो नसाहरू अहिले यो हात चलेको चाहिँ मलाई भर्खरदेखि नै यस्तो हुँदैछ, तर अहिले फेरि निको हुँदैछ मलाई।
कतिमा हात चलेको? अहिले ठिक भयो?
ठिक हुँदैछ। अहिले मलाई अहिले नै परमेश्वरले चाहिँ मेरो
धन्यवाद, धन्यवाद, धन्यवाद दिनेछ। रोग लागेको आज परमेश्वरले मलाई निको पार्नुभयो।
He had heart problem. But today it is me.
हाम्रो परमेश्वरलाई तालिवाद धन्यवाद दिनेछौँ।
He
अनि तपाईँ यहाँ आएर अहिले के भयो?
मलाई धेरै डर लाग्थ्यो, मान्छेहरूदेखि पनि धेरै डर लाग्थ्यो।
अनि अहिले के भयो तपाईँलाई?
मलाई डर लागेको छैन, ठिक महसुस भइरहेको छ।
अहिले ठिक भयो? महसुस गर्दा कि पक्कै भयो लागेको थियो।
I was afraid of and the one I was What it was?
अहिले यहाँ के थियो त? डरको पर्खाल थियो। के भएको थियो?
मलाई पनि भयो, म घोडा टेकेँ, आराधना गर्दा गर्दै घोडा टेकेँ। अनि जब तुराईको स्वरमा चाहिँ जसको मुटुको रोग छ ऊ चाहिँ चङ्गाइ हुन्छ भनेको सुन्ने बित्तिकै म जुरुक्क उठेर मैले हात राखेँ। हात राखेर आँखा बन्द गर्ने बित्तिकै मेरो मुटुको धड्कन चाहिँ जोड जोड चलिरहेको थियो। मलाई डरहरू लागिरहेको थियो, खुट्टाहरू एकदम कामिराखेको भयो कि मेरो मुटु पनि कन्ट्रोलमा आयो र मलाई डर भनेको अलिकति पनि लागेको छैन।
हालेलुया! खोइ म एउटै बाँचिरहेको छु। त्यतिखेर धेरै अन्धाहरू निको भयो, खोइ म मात्रै छु। पश्चाताप गरेर प्रशंसा गरेर तपाईँहरू जस्तै आदरणीय अभिषेकलाई जब मैले कदर गरेको कारणले म आज विश्वमा विजय भइसकेको छु।
हालेलुया, हालेलुया, हालेलुया। त्यसकारण यहाँ धेरै रोगी बिमारी छुनुहुन्छ। खबरदार, खरेल झाँक्री होइन, खरेलले तपाईँको धर्म परिवर्तन गर्न आएको होइन, धर्मको प्रचार गर्न आएको होइन। म त गवाहीबाट परमेश्वरको वरदानको शक्ति प्रचार गर्न आएको। जसले खान्छ त्यो निको हुन्छ। आउनु।
विभिन्न देशमा रहनुभएको हाम्रा क्रिस्चियन जनहरू सबैलाई अभिवादन छ, जय मसीह छ र स्वागत पनि छ तपाईँलाई। मनुष्य जीवनमा शरीरको लागि त हामी प्रभुबाट आशिष र अनुग्रहले गर्दाखेरि चङ्गाई पाएर स्वस्थ जीवन भएको छ र आत्मिक जीवनको बारेमा हामी तपाईँलाई घोषणा गर्दछौँ। र आत्मिक जीवन भनेको कुरा शरीरको मृत्युपछि हाम्रो आत्मा र प्राण चाहिँ कसरी स्वर्गमा प्रवेश गर्नु सकिन्छ र यो बारेमा जान्नको लागि हामी तपाईँलाई सहायता पुर्याउनेछौँ। र किन कारण किन यो कुराहरू तयार गरियो त भन्ने भावना उठ्छ। अनि यो भावनामा उठ्ने बेलामा हामीले भन्नुपर्ने कुराहरू किनभने धेरै छन्। र प्रभु येशू ख्रीष्टले चाहिँ स्वर्ग कस्तो छ, नर्क कस्तो छ, अहिले पृथ्वीमा भइरहेको सेवकाई महिमा, परमेश्वर पिता र प्रभु येशूलाई गरेको महिमा कुन किसिमको छ भन्ने हिसाबमा उहाँले प्रत्यक्ष कुराहरू देख्नुहुन्छ र जान्नुहुन्छ। र यस कारणले गर्दाखेरि प्रभु येशू ख्रीष्टको आत्मा जब हामीमाथि रहनु भएपछि चङ्गाई गर्ने शक्ति र वरदान पनि पाउँदछौँ र प्रत्येक प्रार्थनामा, आराधनामा, सपनामा हामीलाई प्रभुले सिकाइ नै रहनुहुन्छ। र यूहन्ना 14:23 भनेको छ, हामी आउनेछौँ र त्यसकहाँ बास गर्नेछौँ भन्नुभएको छ। 26मा भन्छ, पवित्र सत्यका आत्मा अथवा पवित्र आत्मा आउनुहुन्छ तब उहाँले सबै कुरो सिकाउनु हुनेछ भन्नुभएको छ। यसरी नै उहाँको भविष्यवाणी पुरा भइ नै राखेको छ मेरो जीवनमा, प्रत्येक स्वर्ग र नर्क देख्नेहरूको जीवनमा। कि अहिले हामी टिभीमा स्वर्ग र नर्क भनौँ Nepali Christian testimony heaven hell लेखेर हेऱ्यो भने पुरा लस्कार आउँछ, लस्कार स्वर्ग र नर्कको गवाहीहरू। र संसारभरिको विश्वासीहरूले नर्कको कुरा र स्वर्गको कुराहरू हामी मिलाएर ढाँटेर मिलाएर बनाउँला लगाउँला टिभीमा भनेर सल्लाह मिलाएर लाएन होला संसारैभरिको विश्वासीहरूले, होइन? प्रभुले बाइबलमा जे नर्कको कुरा गरिरहनु भएको छ त्यो अहिलेको विश्वासीहरूले देखिराख्नु भएको छ। र यो चाहिँ सबैले भन्नुहुन्छ होला, हाम्रो आत्मा छ त, हामीले सेवा गरेको छ त, खै हामीलाई देखाउँदैन त, कहाँ छ पवित्र आत्मा? पवित्र आत्मा भए त हामीलाई देखाउने थियो भन्ने कुरा होला। तर प्रिय हो, प्रकाशित वाक्य 3:7 वचनलाई हेर्नुहोस्, जो सत्य छ, जो पवित्र छ भनेको छ। सत्य अनि पवित्र आत्मालाई पवित्र पारेको छ भने मात्रै माथिबाट आत्मा आएर पस्नुहुन्छ। अनि त्यहाँदेखि झुट्टा हो कि साँची हो ऊ आफैले जान्नेछ त्यो दर्शन चाहिँ। जबसम्म व्यवस्थामा परमेश्वरले भन्नुभएको छ, परमेश्वरको व्यवस्थामा पुरानो नियममा यी कुराहरू चाहिँ गएर इजरायलले भनिदेऊ कि यी कुराहरू चाहिँ नखाऊ भनिदेऊ, म परमप्रभु परमेश्वर पवित्र छु, तिमीहरू पवित्र हौ भनेर भन्नुभएको छ नि। र खानु र नखानु, खानु हुने र नहुनेको भेद जानेर खाऊ भनेको छ। यो वचन चाहिँ रद्द भएको छैन। मोशाको व्यवस्था येशू प्रभु ख्रीष्टको अनुग्रहदेखि चाहिँ बेलादेखि मोशाको व्यवस्था विभिन्न किसिमको बलि चढाउने कुरा चाहिँ त्यो चाहिँ हट्यो, तर परमेश्वरको व्यवस्था चाहिँ हटेन। प्रभु येशूको व्यवस्था चाहिँ र परमेश्वरको व्यवस्था चाहिँ उत्पत्तिदेखि लिएर अनन्त अनन्त युगसम्मको हो। यसैले प्रभु येशूले भन्नुभएको छ, उहाँको आज्ञा अनन्त जीवन हो भनेर भन्नुभएको छ यूहन्ना 12:50। यसै कारणले गर्दाखेरि परमेश्वरमा विश्वास राख, मर्कुस 16 मर्कुस 11:22 भन्छ परमेश्वरमा विश्वास राख भन्नुभएको छ।
मत्ती 5:17 व्यवस्था अथवा अगमवक्ता रद्द गर्नु भन्ने म आएको भन्ने नसम्झ, रद्द गर्नु होइन, ती पुरा गर्न आएको हो भनेको छ। यस कारणले गर्दा परमेश्वरको व्यवस्था पनि पुरानो नियमको सबै वचन पढिरहनुपर्छ भनेको होइन, नयाँ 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 हुँदै जानुपर्छ भनेको छ। नयाँ भनेको र परमेश्वरको कुरा छोडेर नयाँ हुनु होइन। जुन मोशा व्यवस्थाबाट आउने बलिदानहरू पनि थियो, होम बलि मेल बलि थियो, त्यो कुराहरू छोडेर चाहिँ रुखको फेदमा भगवान् बनाउनेहरू, भगवान्ले ढोग्ने कुराहरू छोड्दै भत्काउँदै नयाँ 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 हुँदै आउनुपर्ने कुराहरू हो। यर्मिया 31:31 32 भनेको छ, अबदेखि उसो म नयाँ करार बाँध्नेछु, तिमीहरूको पुर्खाले मेरो करार भङ्ग गरिदियो, अबदेखि उसो म नयाँ कुरा बाँध्नेछु भन्नेछ, नयाँ करार बाँध्नेछु भनेको छ। यशायाह 42:8 9 भनेको छ, अबदेखि उसो म नयाँ कुरा बताउने छु भनेको छ। नयाँ नयाँ भन्दै आएको छ। नयाँ भन्नुले गर्दा चाहिँ के हो भने उत्पत्तिमा हावा आदम र हावाको समयमा यस्तो ढुङ्गा मुढाको ईश्वर बनाउने काम केही पनि थिएन, न उनीहरूले फाल्टो ईश्वर नै जानेको थियो। परमेश्वरको आवाज सुनेर अलिकति परमेश्वरको कामलाई विश्वास चाहिँ पाउँदै थियो। हो, यो समयको बेला जस्तै परमेश्वरले चाहिँ चाहनु भएको कुरालाई चाहिँ नयाँ भनेको छ प्रिय हो। यस कारणले गर्दा धेरै सेवकाईहरू, अरू त कुरा छोडिदिउँ, अरू त गन्ती नै छैन। जो पवित्र आत्मालाई इन्कार गर्छ, पवित्र आत्माको सेवकाई गर्दैन, उहाँहरूको त कुरा अनगिन्ती, हामी कुरा तुलना नै गर्दैनौँ। किनभने संसारको आत्माले के गर्यो गर्यो, अन्धकारको आत्माले मण्डली नै छुट्याएर लगिदियो, ताकि उनीहरूको बिचमा प्रभु येशू ख्रीष्टको आत्माद्वारा हेर्दाखेरि, हामी प्रार्थनामा देखाउँदाखेरि कालो ढुकुर र कालो ढुकुर माथि माथि उडिरहेको देख्छ, उहाँहरूको सेवाकाईको मण्डलीको माथि उडिरहेको देख्छ र अनि अन्धकारै देखाउँछ। र अन्धकार जीवनभरि नै अन्धकारले छुटकारा भएन भने र उज्यालोमा निस्किएन भनेदेखि चाहिँ हुँदैन। नियम र रीति गरेर मात्रै बप्तिस्मा र विश्वास गरेर रीति मात्रै गरेर चाहिँ निस्किँदैन प्रिय हो। पाप चिन्नुपर्छ क्रिस्चियन विश्वासीहरूले। रोमन क्याथोलिक मुस्लिमहरूलाई पाप चिन्नु मतलब छैन, शरीरभरको लागि उनीहरूलाई ठिकै छ। तर विश्वासी क्रिस्चियनहरूमा चाहिँ पाप चिन्नु आवश्यकता पर्छ। पापले मृत्यु ल्याउँछ। याकुब 1:16 गएर हेर्नुहोस्, तपाईँले 19मा गएर हेर्नुहोस्। पाप धेरै बढेपछि पापले मृत्यु ल्याउँछ भन्छ। पहिला पाप पहिला मृत्यु पनि ल्याउँछ अनि दोस्रो मृत्यु पनि ल्याउँछ। त्यो कुरो प्रभु येशू ख्रीष्टले नै देखाउनु भएको छ। र प्रभु येशू ख्रीष्टको चाहिँ राजा भएर स्वर्गमा गजक्कसँगले बस्नु भएको छैन संसारको राजा जस्तो। उहाँ हिजो आज सदा सर्वदा पृथ्वीमा मण्डली मण्डलीमा सकेसम्म भएको सम्ममा ज्योतिका साथ उहाँ प्रकट भइराखेको छ। र मेरो जीवनमा प्रभु ख्रीष्ट प्रकट हुनुभएको गन्ती गर्नु भने 70 पल्टभन्दा पनि बढी भइसक्यो। फोटोमा जस्तो देख्छौँ त्यस्तै नै येशू सपनामा आउनुहुन्छ, सत्यमा सपनामा आउनुहुने येशू चाहिँ सत्य र पवित्र हुन्। सपनामा आएर चाहिँ के गर्नुहुन्छ? काम गरिरहेको जानुहुन्छ एउटा न एउटा काम। म जीवन परिवर्तन भएर परमेश्वरको व्यवस्थाको वचन मैले पूर्ण गर्न सकेपछि सपनामा आएर प्रभु बोल्नुभयो, आएर बाइबल खोल भन्नुभयो। बाइबल खोलेँ, फिलिपी 3 अध्याय पढ भनेर फर्किजानु भयो। अनि म जीवन मैले एउटा यो एकदम सांसारिक भिडियो थियो, एउटा हँसाउने जोक्स मात्रै थियो, नराम्रो यस्तो थिएन, एकदमै रिटायर आर्मीको एकदम हँसाउने जोक्स थियो। अनि कहीँ कहीँ हाँस्नुहुन्छ भनेर त्यसरी राखेको त्यो राखेसम्म मैले प्रभुबाट मैले प्रकाश त्यति पाउन सकिनँ र त्यो फ्याँकेर मैले पश्चाताप गरेपछि प्रभुले मलाई सपनामा आएर त्यो कुरा देखाउनु भयो र बाइबल पढ भन्नुभयो। बाइबल पढ्दा फिलिपी 3:7 र 8 को वचन पुरा भएको रहेछ। यस कारणले गर्दा म प्रभुमा गइरहेँ। र पछाडि मेरो शरीरमा घाउ थियो, मुलाले क्र्याक भएको थियो, सपनामा आएर मलाई दाग तेल लगाइदिनु भयो र म निको भएँ, चट्टै निको भएँ। 2012 जुनको कुरा हो र अहिले 2024 भयो। अहिलेसम्म दुख्दैन, अलिकति म संसारतिर मन लगायो भने मात्रै दुख्न थाल्छ, अनि फेरि मन फर्काउनु पऱ्यो, दोहोरो पर्नु पऱ्यो। र पछाडि मलाई अपरेसनको खाँचो थियो, मलाई अपरेसन एक हप्ता पछाडि आएर मलाई अपरेसन पनि गरिदिनु भयो भुँडीमा।
भने यतिसम्मको डक्टर भन्दा पनि डक्टरको काम गर्नुहुने, डक्टरको पनि डक्टर भन्छ विश्वासीले, साँच्ची नै हो रहेछ भनेर पत्याएँ। र यतिसम्मको येशू, झुटा येशूले चाहिँ आएर अपरेसन गर्दैन तपाईँलाई, शरीरबाट जस्तो जस्तै शक्ति कुरा गरेको देख्छ, सपनामा आएर देखा पर्दैन, प्रार्थना दर्शनमा देखा पर्दैन। अनि यसै कारणले गर्दा स्वर्गीय राज्यमा मलाई जब आत्मा दर्शनमा मेरो आत्मालाई 7पल्ट पुर्याउनु भयो, इलियाको राज्यमा 2चोटि, परमेश्वरको राज्यमा 3चोटि, प्रभु येशू ख्रीष्टको राज्यमा दुईचोटि। अनि नरकमा चाहिँ जहाँ भूत प्रेत हुँदैन त्यहाँ मत्ती 13:40, 41, 42 वचनमा भनेको छ, अन्त्यको दिनमा ओल्लो छेउ र पल्लो छेउ, संसारको ओल्लो छेउ पल्लो छेउबाट भेला पारेर गहुँ जति भान्सामा हाल्नेछ र सामा जति ननिप्ने आगोमा फालिनेछ भनेको छ। यसो सामा चाहिँ जो सत्य नकमाउने, पवित्र नकमाउने विश्वासीको लागि हो। र त्यो तिनीहरू चाहिँ फाल्ने ठाउँ चाहिँ येशू प्रभुले फाल्ने ठाउँ चाहिँ फेरि भूत प्रेत एउटै छैन रहेछ। त्यहाँ खालि कोदोको खोले उमालेको जस्तो आगोमा चाहिँ उम्लिरहेको छ, आगोमा मान्छे र आगो भकभक उम्लिरहेको छ। मलाई त्यो एक साइडमा चाहिँ मलाई 6 फिट अग्लो जति खाट के अरे टेबल जस्तो रहेछ, त्यो टेबलमा उभ्याएर चाहिँ मलाई देखाएको। हुन त देखाउन कसैले देखाएको छैन, तर म एक्लै मात्रै त्यहाँ उभिएर हेरिरहेको थिएँ। र मेरो साथमा पवित्र आत्मा हुनुहुन्थ्यो येशू, र उहाँले नै लगेर देखाउनु भयो रहेछ। पर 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 भित्रभित्र कता कता आँखाले नभ्याउने सम्मको ओढार थियो, पुरै त्यति आत्माहरू उम्लिरहेको थियो। यस कारणले गर्दाखेरि प्रिय हो, बाइबल एउटा बाइबल छ नि, पवित्र बाइबल छ, त्यो बाइबल पढ्दा पढ्दै विश्वासीहरू नरक जाने योग्यको हुन्छ। सत्य र पवित्र, नयाँ र पुरानो कुराहरू बुझ्नु भएन भने र न्यायको कुरा बुझ्नु भएन भने र झुटा र साँचो सत्यको कुरा जान्नु भएन भने, पवित्र जान्नु भएन भने नरकमा जाने योग्यको भइ नै हाल्छ, अन्धकारले छोपिहाल्छ। अनि जीवनभरि अन्धकारले छोपेर चाहिँ त्यतिकै मृत्यु भयो भने त्यो व्यक्ति स्वर्ग जान सक्दैन। अन्धकार चाहिँ हामी मान्छेले देखेको रातिको अन्धकार जस्तो मात्रै होइन, ताकि पवित्र आत्माद्वारा देखिएको अन्धकार चाहिँ जन्डाल भूत र लुसिफर हो। यीशुले भन्नुहुन्छ त्यो चाहिँ लुसिफर हो भनिरहेको छ, लुसिफरको ज्योति त्यो चाहिँ त्यो आएर विश्वासीले छोपेपछि मान्छेलाई भूतै बनाइदिँदो रहेछ, त्यो कुरा देखाएको छ। अनि 2014बाट होइन 2015देखि म प्रभुको दर्शन देख्न थालेको स्पष्ट रूपले। अनि त्यतिखेर देख्दाखेरि चाहिँ गाजल र लिपस्टिक लाउने आमाहरू चाहिँ नरकको ढोकामा गएर उभिरहेको कुराहरू पनि देखाउनु भयो। यो मलाई नरिसाउनुहोस्, येशूलाई सोध्नुहोस्, प्रभु येशू तपाईँ आत्मा हुनुहुन्छ, यूहन्ना 15:7 वचन छ, म तपाईँलाई सहायता माग्दछु, मैले लिपस्टिक लाउनु हुन्छ कि हुँदैन प्रभु मलाई भन्नुहोस् भन्दै बेलुका प्रार्थनामा राखेर उपवास बस्नुहोस्, बेलुकाको उपवास बस्नुहोस्। अनि प्रार्थना गर्दाखेरि लिपस्टिकको बट्टाहरू अगाडि राखेर प्रार्थना गर्नुहोस्। र तर संसारको आत्मा पनि हुन्छ, लगाउनु भन्दै आउँछ, तर त्यो कुरामा छुट्याउनु जान्नु सक्नुपर्छ। प्रिय हो, यदि तपाईँ अन्धकारमा हिँड्दैछ, सधैँभरि प्रभु नपाउने व्यक्तिमा बिचमा मात्रै हिँड्दै गरेको देख्नुहुन्छ सपनामा भने तपाईँको जीवनमा अगमबानीको कुराहरू छ। अनि त्यो कुरा जो अगमवक्तालाई अगमवक्तीलाई भन्नुहुन्छ, उहाँले तपाईँको त्यो अगमबानी खोलिदिनुहुन्छ। र यसै कारणले गर्दाखेरि अब हामी गवाईलाई हेर्नेछौँ अरूको पनि। हामी तपाईँलाई प्रेम गर्नु पर्दाखेरि कस्तो प्रेम गर्नु, हामी प्रभु येशू ख्रीष्टमा रहेर कस्तो प्रेम गर्नु। हामी न्याय कसैको गर्दैनौँ। दुईवटा न्याय हुन्छ, एउटा संसारको न्याय, व्यभिचार गऱ्यो भने ढुङ्गाले हिर्काएर मार्नु, मसँग व्यवस्थामै छ त यूहन्ना 8 अध्यायमा। र अहिलेको न्याय चाहिँ कस्तो, पुलिस कल गर्नु, पुलिसमा पठाइदिनु चोर्यो भने। संसारको न्याय, त्यो काम न्याय गर्न हुँदैन, हामीले भरिसक्दो भयो भने क्षमा दिनुपर्ने कुराहरू आउँछ। र अर्को न्याय चाहिँ प्रभु येशू ख्रीष्टले गर्नुहुनेछ, मत्ती 13 अध्यायमा बताउनु भएको न्याय। तर हामी अगाडि के हेर्छौँ भने मत्ती 7:21, 22, 23लाई हेर्छौँ हामी। दूर, मदेखि दूर होइजाऊ, दुष्ट काम गर्ने हो भनेको छ। प्रभु येशू र परमेश्वर पिताको निम्ति र हामी अनन्त जीवन प्रवेश गर्ने आत्माहरूको लागि दुष्ट काम चाहिँ के के रहेछ, हामीले त्यो बारेमा हेर्नुपर्छ। प्रिय हो, जब क्रिस्चियन भएर बप्तिस्मा गरिसकेपछि हामी स्वर्ग जाने राज्यभित्र छौँ। राज्यभित्र रहेर मात्रै पनि फेरि हुँदैन, परिवर्तन हेर्नुपर्छ।
हामी यो भिडियोमा लेख्नेछौँ परिवर्तन जीवन अनन्त राज्यमा भनेर लेख्नेछौँ। र यसरी नै तपाईँ प्रिय हो, पिता पुत्र पवित्र आत्माको सेवा गरिन्छ। त्योभन्दा अगाडि हामी गवाईलाई हेर्नेछौँ।
लागेको मान्छे चाहिँ हामीले खेदाएर आएको भनेर भन्नुभयो है। अनि त्यस्तो कुराहरू धेरै त्यस्तो चिजहरू देखाउनु भयो। अनि
अनि बहिनी, तपाईँले भन्नुभयो नि तपाईँ स्वर्ग र नरकको धेरै ठाउँमा पुग्नुभयो, प्रभुले पुर्याउनु भयो होइन? तपाईँ स्वर्ग र नरकको धेरै ठाउँमा पुग्नुभयो, प्रभुले पुर्याउनु भयो होइन? अनि त्यहाँ तपाईँले स्वर्गमा धेरै जनसङ्ख्या देख्नुभयो कि नरकमा?
मैले धेरै त नरकमा देखेँ।
जनसङ्ख्या धेरै नरकमा छ है स्वर्गभन्दा नि?
स्वर्गमा त छँदै त्यति छैन, प्रभुले स्वर्गमा थोरै छ अनि नरकमा चाहिँ यति धेरै जनसङ्ख्या छ। अनि त्यो नरकमा धेरै जनसङ्ख्या भएको कारणले गर्दा चाहिँ प्रभुले के भन्नुभयो भने आज मेरो दास अनि छोरा अनि छोरी चाहिँ बेसी नरकमा आएको छ, तिमीहरूले गएर बताउनुपर्छ।
भनेपछि तपाईँले स्वर्ग र नरकको प्रभुले भ्रमण गराउँदा नरकमा जनसङ्ख्या बढी देख्नुभयो।
हजुर, एकदम धेरै, यति धेरै, यति धेरै त्यो जनसङ्ख्याहरू यति धेरै बढी थियो, बेसी मात्रामा चाहिँ हामी विश्वासीहरू त्यहाँ बेसी देखियो।
अनि बहिनी, जब तपाईँलाई भनौँ न यो दर्शन आयो, किन प्रभुले यो स्वर्ग र नरकको तपाईँलाई दर्शन दिनुभयो, अर्थात् तपाईँलाई स्वर्ग र नरक तपाईँलाई प्रत्यक्ष आँखाले देखाइदिनु भयो त, किन होला तपाईँको बुझाइमा?
हजुर, मलाई चाहिँ लाग्छ है, मैले कति कुराहरू पनि जानेको छैन अनि हाम्रो परिवारहरू पनि त्यस्तै भएको कारणले गर्दा सायद प्रभुले आज अनि यो संसारमा यो पृथ्वीभर चाहिँ प्रत्येक व्यक्तिलाई चाहिँ प्रभुले स्वर्ग लान चाहनुहुन्छ, त्यही कारणले प्रभुले देखाउनु भएको मलाई चाहिँ त्यस्तो लाग्छ। किनकि प्रत्येक चाहिँ पृथ्वीमा मेरो दशांशहरू खाएको, मेरो भेडा बाख्राहरूको दशांश, मेरो भेडाहरूको दशांशहरू चाहिँ चलाएको, मेरो छोराछोरीहरूको दशांश चलाएको कारणले गर्दा यिनीहरू अहिले नर्कमा छ भनेर भन्नुभयो। अनि त्यसपछि त्यो भनिसकेपछि प्रभु त्यहाँ पनि रुनुभयो एकदम। कस्तो उहाँ अब उहाँ हामीलाई उहाँलाई त हामीले देख्न सक्दैन थियौँ, तर उहाँ चाहिँ कतिखेर रुनुहुन्थ्यो अनि कतिखेर उहाँको आँखाबाट त्यो आँसुहरू झर्थ्यो अनि उहाँ कतिखेर खुसी हुनुहुन्थ्यो अनि कतिखेर दुःखी हुनुहुन्थ्यो, त्यो सबै महसुस चाहिँ गर्थ्यौँ हामीले। अनि त्यसपछि अनि अर्को ठाउँमा लानुभयो, अर्को थियो। अनि चिराइराख्दा हामी त्यहाँ गयौँ भने त्यो जवानहरूलाई चाहिँ एक प्रकारको हुन्छ नि शैतानले चाहिँ उनीहरूलाई व्यभिचार गरिरहेको थियो। अनि उनीहरू व्यभिचार गरिरहेको र उनीहरूमा अनि त्यो नरकको किरा चाहिँ उनीहरूको पेटभित्र हालिदिँदै थियो। अनि त्यो व्यभिचार गरेर गरेर उनीहरूलाई युज गरेर गरेर अनि त्यसरी हालिदिँदै उनीहरू एकदम तडपिँदै थियो, उनीहरू रुँदै थियो, कराउँदै थियो, चिल्लाउँदै थियो। अनि जब त्यो भयो अनि चिल्लाउँदै गर्दाखेरि चाहिँ अनि जब हामीले प्रभुलाई सोध्यौँ, प्रभु यिनीहरू चाहिँ को हो भन्दाखेरि यिनीहरू चाहिँ तल पृथ्वीमा हुँदा व्यभिचार गर्ने केटा अनि केटीहरू हो भनेर भन्नुभयो। अनि अहिले हामी विशेष गरी उयोमा हेर्दाखेरि कतिजना मान्छेहरू अब जवानहरू जवानीहरू भयो, आमा बुवाहरू व्यभिचार गरेर बुढा हुँदा हुँदै अरूकोसँग लागेर अनि बुढी हुँदा हुँदै अरू बुढा अरूको बुढीलाई हेरेर हो अब एकछिन रमाइलोको लागि त व्यभिचार गरिरहेको हुन्छ। अनि त्यो व्यभिचार गर्नेहरू चाहिँ अहिले हाम्रो विश्वासीहरूमा पनि त्यस्तो हुन्छ। अनि पृथ्वीमा हुँदाखेरि यिनीहरूले व्यभिचार गरेको कारणले गर्दा आज यिनीहरू यहाँ आएको हो भनेर भन्नु। उनीहरूले यो चाहिँ पृथ्वीमा हुँदाखेरि मलाई समय नदिने, मेरो छोरा अनि छोरीहरू जुन मलाई समय नदिने, हर समय उनीहरू मेकअपमा बिताउने, हर समय एकछिन पनि मलाई समय नदिनेहरू चाहिँ आज यो ठाउँमा आएर बसेको भने उनीहरूको हरेक पात्र उनीहरूलाई पिटिरहेको थियो, उनीहरूलाई एउटा दुवाली जस्तोले पिटिरहेको थियो। अनि जब पिट्दै गर्दा अनि उनीहरूले लाउँदिनँ भन्दा पनि दुष्टले चाहिँ पिटेर अनि त्यो हरेक मेकअपको सामानहरू उनीहरूको उयोमा लाउँथ्यो। जब उनीहरूले लाउँथ्यो अनि यति धेरै चिल्लाउँथ्यो, यति धेरै कराउँथ्यो, किनकि उनीहरूको सारा शरीरबाट मासुहरू पट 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 झरिरहेको हुन्थ्यो। अनि त्यो तरिकाले आज कतिजना जवान जवानीहरू, आज कतिजना मान्छेहरू चाहिँ आफ्नो सारा समय चाहिँ मेकअपमा लाएर बिताइरहेको हुन्छ। अनि म भन्छु नबिताउनु त्यो समय। हाम्रो शरीर, हाम्रो अनुहार त्यसै पनि राम्रो छ, हामीले मेकअप गऱ्यौँ भने झन् हामीलाई बुढी देखाउँछ, तर हामीले मेकअप नगरी त्यत्तिकै हिँड्यौँ भने मान्छेले त्यसै पनि राम्रो सोध्छ। अनि म चाहिँ तपाईँहरूलाई भन्छु मेकअप नगर्नु। अनि त्यस्तो देखाइसकेपछि अनि अर्को ठाउँमा प्रभुले लानुभयो।
यसैले गर्दा दिदीबहिनीहरूलाई मेकअप गर्नु लाउने त प्रभु येशू होइन रहेछ र नरकको भूत प्रेत पो रहेछ त मेकअप गर्नु लाउने। यस कारणले गर्दा मलाई रोजिना लिम्बूले प्रत्यक्ष स्वर्ग नर्क देखेको कुराहरू उहाँले गवाई दिनुभयो। यो सत्य गवाई हो र हामीले टेलिभिजनमा हेऱ्यौँ भने धेरै नै हामी देख्न पाउँछौँ र धेरै नै लाखौँजना छ स्वर्ग नर्कको गवाई बताउने।
प्रभु येशू ख्रीष्ट नै आत्मा हुनुहुन्छ र उहाँले नै उहाँको आगो र ज्योतिको शक्तिमा उहाँले आत्मालाई उठाइ लैजानुहुन्छ। प्रभुको महिमा गर्दै रहँदाखेरि लैजानुहुन्छ र उहाँले लगेर हुनु नपर्ने गुणहरू, हुनुपर्ने गुणहरू, हुनु नपर्ने र हुनुपर्ने गुणहरू पनि उहाँले देखाउन सक्नुहुन्छ। त्यस गर्दाखेरि मर्कुस 9:46, 45, 46मा हामीले हेर्नुपर्छ, नरकमा न त किरा मर्दछ न त आत्मा नै मर्दछ भनेर भन्नुपर्छ। र आत्मा मानिसको आत्मा कहिले पनि मर्दैन, अनन्त अनन्त आगोमा डढाउनु पनि मर्दैन रहेछ। तर आइया र आथाको तडपाइले हाम्रो मनको भावनै चुडी जान्छ हेर्दाखेरि। यस कारणले गर्दा दिदी बहिनी हो, तपाईँहरूले पनि जान्नुपर्ने साँचो कुराहरू छ र मेकअप गरेर जीवन बिताएर नरकमा जाने नै हो कि प्रभु येशूलाई रुवाउने मात्रै हो कि, र तपाईँ जीवन परिवर्तन गरेर स्वर्गीय राज्य शान्तिको राज्यमा जानु चाहनुहुने तपाईँको आफ्नो निर्णय गर्नुहोस्। केही 14 जना 21 जना आमा अगुवाहरू नरकको ढोकामा गएर उभिरहेको देखाउनु भयो र प्रभु येशू ख्रीष्टको आत्माले देखाउनु भयो। बेलुका प्रार्थना गर्दाखेरि डिपिसनको प्रार्थना गर्दा गर्दै लगेर देखाउनु भएको हो। र भने फेरि बाँकी धेरै आत्माहरू नरकमा ओसारिराखेको कुरा, गाडीमा, रेलगाडीमा ओसारिराखेको कुरा लगेर देखाउनु भयो। र त्यहाँ मैले यो आत्माहरू चाहिँ, यो मानिसहरू चाहिँ कहाँ जाँदैछ भनेर सोद्धाखेरि यिनीहरू चाहिँ नरक लगेको हो भनेर एकजना व्यक्तिले बताइराखेको थियो। त्यस कारणले गर्दा प्रिय हो, नरकसँग कोही पनि विश्वासी डराउनु मान्दैन रहेछ। र तपाईँहरू एकचोटि आगोमा हात राखेर विचार गर्नुहोस्, एक मिनट चाहिँ तपाईँले आगोमा थाम्न सक्यो भने पछाडि थाम्छ होला, नत्रदेखि थाम्नु साह्रो पर्छ। र त्यस कारणले गर्दाखेरि हामी तपाईँलाई यो मात्रै भन्दैनौँ कि तपाईँले स्वर्गीय राज्यको निश्चयता पाउनको लागि शरीर बाँचुन्जेल चङ्गाई शक्तिको काम गर्नुको लागि तपाईँ चाहनुहुन्छ भने तपाईँ हामीसँग सङ्गतिमा रहनुहोस्। प्रत्येक शनिबार नेपाल टाइम बेलुका 4:45 जाँदा रहनुहोस्। तपाईँले सहायता पाउनुहुनेछ र दया पाउनुहुनेछ। र परिवर्तन जुम र बाइबल सिद्धान्त जुम पनि भनिन्छ। र रहनुहोस्, तपाईँले सहायता पाउनुहुनेछ। र अनि यति राम्रो चङ्गाइको शक्ति छ र विभिन्न पास्टर बाउहरू र एल्डर बाउहरू र जवान जवानहरू, डिकनहरू, आमा अगुवाहरू, तपाईँहरू यति प्रभु येशू ख्रीष्टमा रहेर म बिमारी निको पार्न सकौँ, मागिरहेको छु पाइरहेको छैन, दुःख धेरै गरिरहेको छौँ, शक्ति पाउनु छैन, पवित्र आत्माको शक्ति पाउनु पाउँदैन। प्रेरित 1:8 भन्ने चाहिँ पवित्र आत्मा आउनुछ र शक्ति पाउनेछ भन्नुभएको छ। त्यो अनुसारको वचनै हुँदैन कि वचन पो झुट्टा हो कि भन्ने तपाईँलाई लागेको छ होला, तर होइन प्रिय, वचन झुट्टा छैन। मैले जब आफ्नो जीवन परिवर्तन गरेँ 2010बाट, त्यहाँदेखि उता 2013सम्ममा मेरो जीवनबाट चाहिँ यस्तो शक्तिशाली काम भएर गयो। म साधारण विश्वासी थिएँ त्यतिखेर कि मैले जब परमेश्वरको व्यवस्थाको वचन पालना गरेँ, डराएँ र पालना गरेँ, पालन गरिनु भन्ने कुराहरू मान्नु परिवर्तन हुनु हो। र परिवर्तन गरेपछि त्यहाँदेखि ममा शक्तिका के अरे स्वर्गीय आत्माहरू खनिनु भयो र मरेको मान्छे जीवित भएर घरतिर फर्किएर गएको सपना पाएँ। अनि त्यसको हप्ता दिन पछाडिदेखि जस्तै तस्तै बिमार लागेको प्रभु नपाउने व्यक्तिहरूमा त आइएर आशा गरिरहेको बिमारलाई 2 मिनट प्रार्थना गर्दा चट्टै निको भएर हप्ता दिनमा विश्वास गरेको छ। र अर्को पग्ला भएको छोरी दिनरात गोठालो चाहिने छोरीले सार पारेको रहेछ, आफन्त चाहिनु पर्थ्यो। त्यहाँबाट गोठालो के अरे फोन गरेँ। फोन गरेपछि अनि मैले गएर भने, प्रचार गरेँ अनि मैले प्रभु येशूको नाउँमा प्रार्थना गरेँ बिमारीलाई, तब त्योको त्यो निको भयो र भोलिपल्टबाट गोठालो चाहिएन। र मेरो आमालाई 7 जना डाक्टरले चिन्ता गर्दा पनि निको नभएको रहेछ। 3 महिना भएर थला भएको। म त परदेशमा थिएँ र बाउले फोन गरेर मलाई बोलाउनु भयो घरमा गएँ। गएर बिमार चेक गर्दाखेरि दुष्ट आत्माको कारणले बिमार भएको छ र बाउलाई म भने तपाईँले पुकारेको परमेश्वरलाई पुकार्छु म पनि, र निको पार्नुहुनेछ उहाँको पुत्र येशूको आत्माद्वारा भने। 2 दिन बाउ गर्नुभयो, 2 दिनपछि मलाई प्रार्थना गरिदिनु भयो र मलाई प्रार्थना गरिदियो भने यो घरभित्रै बिमारी निको हुनेछ, म कहीँ लाँदिनँ पहिला भनेर भने। नभन्दै 2 दिन पछाडि म प्रार्थना गरिदिनु भयो, प्रार्थना गरेँ, चट्टै निको भयो, म चर्च जान्छु भनेर हिँड्न थालेँ। त भने यतिसम्मको सामर्थ्य अन्य जातिहरूमा हामीले प्रार्थना गरेर निको मात्रै पार्नुपर्छ नि, तब प्रभुको प्रेमलाई थाहा पाएर त्यहाँदेखि आफै हिँड्नु थाल्छ। प्रिय हो, यस्तै खालको सेवकाई तपाईँ गर्नु चाहनुहुन्छ भने अहिले त झन् ममा बिमारीले प्रार्थनाको विषय राखिसक्दा बिमारी निको हुन थाल्छ। प्रार्थना गर्नु भ्याउँदैन, मैले प्रार्थना गर्नै नपाइकन नै बिमार निको भइसक्छ र यतिसम्म पुग्न सकेको छ। र भने यो खालको महिमा प्रकट भएको छ प्रभुमा कि मेरो महिमा तिनीहरूमा प्रकट भएको छ भन्ने यूहन्ना 17:4-10 भन्नुभएको वचन कहीँ पनि फरक परेन। यसै कारणले गर्दाखेरि तपाईँहरू प्रिय हो, तपाईँहरू चाहनुहुन्छ भने यो अमेरिकाकै हालेलुया मिनिस्ट्री पावरफुल अगमबानी र चङ्गाइको सेवाकाई गर्ने पास्टरको सेवाकाई मण्डलीको हो र यसमा मैले मिलाएर गरेको हुँ। र अनि यसरी नै तपाईँ शक्तिशाली काम गर्नु चाहनुहुन्छ, सेवाकाई गर्नुहुन्छ भने त्रिएक परमेश्वरको सेवाकाई हो र बाइबल सिद्धान्त भनिन्छ र बाइबल सिद्धान्त जुममा रहनुहोस्, तपाईँ शर्ममा पर्नुहुने छैन र तपाईँले परमेश्वर पिता र प्रभु येशू ख्रीष्टको कृपा पाउनुहुनेछ र चङ्गाइको शक्ति पनि पाउनुहुनेछ। त्यो तपाईँमा तरिका छैन भने हामी तरिका बताइदिनेछौँ। बाइबल तपाईँको बाइबलमा छ, वचन तपाईँको बाइबलमा छ, त्यो वचन देखाइदिनेछौँ र त्यो वचन पालन गरेदेखि तपाईँले पाउनुहुनेछ र हामी प्रार्थना गरिदिनेछौँ। र जसमा पवित्र आत्मा छ उस व्यक्तिले छोएर प्रार्थना गर्दा या हात फैलाएर प्रार्थना गर्दा ऊ अर्को व्यक्तिले पवित्र आत्मा पाउँछ। यो कुरा तपाईँलाई थाहै होला र अरू कुरामा पनि छ। र म अरू पास्टरहरूले शक्तिशाली चङ्गाइको सेवा गर्नुभएको छ, त्यो कुरा पनि लगाइदिनेछौँ, तपाईँले थाहा पाउनुहुनेछ। हिन्दी, नेपाली, इङ्ग्लिसमा पनि छ। र अगाडि सुरुमा पछाडि सक्ने बेलामा जुम सङ्गतिको लिस्ट त्यहाँ लगाइदिनेछौँ र तपाईँहरूले त्यो लिस्ट टिपेर शनिबार जुम सङ्गतिमा रहनुहोस्। र मैले दुईवटा कुरा बोलेँ, गवाई दिएँ तपाईँको जीवनको फाइदाको निम्ति। त्यसमा तपाईँले प्रार्थना गर्नुहोस् र प्रभुलाई सोध्नुहोस् कि प्रभु यो साँच्चै हो, हामीले यो काम गर्दा हामी नरक जान्छौँ, तपाईँले सोध्नुहोस् र तपाईँलाई प्रभुले सपनाद्वारा दिनुहुनेछ। र हामीले गरेको जुम सङ्गतिमा चाहिँ चङ्गाई एकदमै वचन हुनेछ आधी घन्टा र 20 मिनट अगमबानीको कुरा हुनेछ। त्यही भित्रमा चङ्गाइको सेवा पनि हुनेछ, चङ्गाइको सेवाकै अगमबानीको कुरा, अनि तपाईँले देख्नुभएको सपनाको खतरा खतरा देख्नुभएको सपना केलाइनेछ र हामीले देखेको सपना केलाइनेछ र तपाईँले गवाई बताउने समय पनि पाउनुहुनेछ। र यो समय महत्त्वपूर्ण समय, तपाईँले नछुट्याउनु, नगुमाउनु होला। जुम सङ्गतिमा रहनुहोस्, स्वर्ग जाने निश्चयता हामी गर्न सकौँ। र झुटो र साँचो के हो यो कुरा पनि हामी छुट्याउनेछौँ। अहिले शक्तिशाली चङ्गाइको सेवाकाई गर्ने पास्टर बाबुलाई नै झुटा अगमवक्ता भनेर छोड्नु सकेको छ। आज मैले दुईवटा भिडियो पाएँ, झुटा पास्टर बाबुहरू भनेर गरिसकेको रहेछ। तर म चाहिँ के भन्छु भने उहाँले तरिका पुऱ्याउनु नसकेको कारणले गर्दा हो, वचन राम्रो तलमाथि पुऱ्याउनु नयाँ गोड्नु नसकेको कारणले गर्दाखेरि उहाँले पूर्ण नगर्नु भएकोले गर्दा एउटा कुरा भेटायो फ्यास्सै भनिहाल्यो। त्यस कारणले गर्दा झुटामा भनेको मैले सुनेँ। त्यस कारणले गर्दा झुटा अगमवक्ताले बिमारी निको पार्न सक्दैन, झुटा अगमवक्ताले पास्टरले निको पार्न सक्दैन। जसले निको पार्ने सामर्थ्य पाएको छ स्वर्गीय आत्मा आएर बसेपछि मात्रै पार्न सकिन्छ। मैले धेरैवटा मण्डली, 70-80वटा मण्डली मैले देखेँ कि पादुन्जेल हकारेर बिमारीलाई हात राखेर डाँट्दाखेरि पनि बिमारी अलिकति पनि निको नभएको, अलिकति पनि जग्न मजाएको मैले देखेँ। जस्तो जस्तै बिमारी काँचो काँचै। तपाईँले एउटा मामूली साधारण छोरीले गएर प्रार्थना गर्दा निको भयो। फेरि त्यो के भएको?
त्यसमा डिफ्रेन्ट आयो प्रिय। यस कारणले गर्दा पवित्र आत्मा र पवित्र आत्माको फलको पवित्र आत्मा येशूलाई को आत्मा खोज्नु आवश्यकता छ। उहाँको आत्मा कसरी पाउन सक्ने हामी भन्ने कुराको प्रतीक्षा तपाईँले गर्नुहोस्, प्रार्थना गर्नुहोस्, तपाईँले थाहा पाउनुहुनेछ। सत्य के हो, पवित्र के रहेछ त, शक्ति के रहेछ त, तपाईँले थाहा पाउनुहुनेछ। तपाईँको जीवनको भलाइ उत्पन्न गर्नको लागि, आत्मिक वृद्धि गर्नको लागि यो सहायता पुर्याउनु पर्नेछ र हामीबाट तपाईँले दया पाउनुहुनेछ र भन्दै र अर्को भिडियो पनि म लगाइदिनेछु, तपाईँले गबैमा र तयारीमा रहनुहोस्।
हाथ को हर वो आत्मा जो गूंगेपन का कारण है, और आप बोलेंगे हर वो आत्मा जो आपके उस संघर्ष का कारण है, बोलो उस संघर्ष का नाम लेके। बीमारी है, कर्जा है, ट्रबल है, वो क्या है?
टच करते, टच करते, फाइनेंस को टच करते, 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 इनके फाइनेंस को टच करते, टच करते, टच करते, मैरिड लाइफ को टच करते, टच करते।
वो सारे संघर्ष बाहर आ जाओ दुष्ट आत्मा हो, सारी दुष्ट आत्माएं, सारी बीमारियां, अपने हाथों को उठा के हर वो आत्मा जो बोलो मेरे परिवार में, फाइनेंस में।
He's had both kidneys fail.
My God.
और इनकी दोनों Kidney खराब हो गई थी।
And tonight he came.
और
She asked him to come. She said, Daddy, if you love me, please come. And he has come. All the pain is gone. The doctors have checked him.
Dear God, come here.
The kidneys are totally healed tonight.
और ये इनकी बेटी इन्हें लेकर आई, इनके दोनों किडनी में दर्द था और अब इनके किडनी का दोनों किडनी का दर्द चला गया।
My Lord, come here. Look at him crying. Look at him cry. Look at him cry.
अब
Pardon.
Thank you, Jesus, for giving my father back to me. Doctor had said 24 hours he will not live anymore. He said, I will not come to Benny Hinn's meeting. I am helpless. I can't come. I had a mild attack because of him. I was too sensitive. He asked me, how do you feel? I said, you want to know how do I feel? You come to Benny Hinn's meeting and you will prove. And there I'll tell you, if you heal, I get healed. Yesterday, first day he came. Second day he couldn't. He couldn't.
So he came the first night.
He came.
Nothing happened.
Nothing happened. But next day he couldn't.
He could.
And when I went home, before I could say anything, my father said to me, I felt a funny fire in my stomach.
I give you praise.
और इनके दोनों किडनी खराब हो गई थी।
Dear Jesus. Whoa, whoa, whoa. Give the Lord a mighty shout of hallelujah.
कहा 24 घंटे में इमरजेंसी इन्हें चंगाई दी, दर्द चला गया।
God is marvelous. Henry.
Pastor, this is beautiful. This girl here.
Brother, my daughter has the cerebral lesion with vascular hematoma, which is considered to be the brain injury. It was so critical and serious. Once she had been sent for 3D scan, they could detect it out. Then she was sent for MRI scan, and for 3.5 hours she was exposed to the resonance and magnetic rays. Due to that exposure, she developed the psoriasis, and no neurosurgeon could give her the proper treatment because all the drugs which were used upon her produced allergies in her body. She had sneezing and all the problems and everything disappeared. I fasted for 3 days for successful Benny Hinn crusade. Lord showed me in the dream that I will be on the stage this day and He's going to heal my daughter. I am a teacher. I am a professor in physiology in Maharashtra University. I met the best.
इनकी बेटी को दिमाग की बीमारी थी।
Jesus, the great healer. I give all glory to Jesus, my brother, and his whole crusade.
Listen, if my child was healed, I'd be just as excited.
और अगर मेरा
You are a professor. You're a professor.
I am a reader, a professor grade reader in Nagpur University, teaching physiology, the subject dealing with the body activities, biology, physiology.
Now, you're
तिमीहरूले देखाउनुपर्छ। अनि यो ठाउँमा के भयो, यो ठाउँमा आउनु मेरो छोरा अनि छोरी आउनु हुँदैन भन्नु।
भन्नुभयो है। अनि प्रभुले अर्को ठाउँमा लानुभयो। अनि अर्को ठाउँमा लाँदा चाहिँ यति धेरै चिल्लाइरहेको थियो। अनि यति धेरै मेकअपको सामानहरू त्यो अगाडि राखिरहेको थियो। अनि जब यति धेरै मेकअपको सामान अगाडि राखिरहेको थियो, अनि त्यहाँ यति धेरै जवान जवानीहरू आमाहरू हुनुहुन्थ्यो। अनि उहाँहरूले चाहिँ मेकअप लगाइरहनु भएको थियो, नलाउँदाखेरि पनि यति धेरै पिटिरहेको थियो नर्कको त्यो दूतहरूले। अनि जब पिट्दै गर्दाखेरि अनि पिट्दै थियो, अनि जब त्यहाँबाट अनि उनीहरूले उठाएर जब लगा भन्यो, उनीहरूले मानिरहेको थिएन। अनि जब उनीहरूले उठाएर लगायो, अनि लगाउँदा चाहिँ जुन जुन ठाउँमा उनीहरूले जुन त्यो मेकअपको सामानहरू लगाउँथ्यो त्यो ठाउँबाट चाहिँ सारा मासु गलेर झर्थ्यो, सारा मासु पाकेर है पट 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 झरिरहेको थियो। अनि यति धेरै चिल्लाउँथ्यो, यति धेरै उनीहरू रोन्थ्यो, किनकि जब आज हाम्रो अलिकति हातहरू जलेर पिल्सियो भने त कति धेरै हामी रुन्छौँ, कति धेरै भनौँ न पोल्छ हामीलाई। अनि उनीहरूले चाहिँ जब त्यसो भनिराख्दाखेरि लाउँदै गर्दा उनीहरूको मासु झरिरहेको थियो। अनि जब हामीले त्यो प्रभुलाई सोध्यौँ, यो प्रभु, यो जवान, यो आमाहरू, यो जवान जवानहरू के हो प्रभु, किन यो ठाउँमा छ, यिनीहरूलाई किन यति साह्रो सताइरहेको छ भन्दाखेरि अनि प्रभुले के भन्नुभयो भने, यो चाहिँ मेरो छोरा अनि छोरीहरू हो, मेरो छोरी, यो छोरा अनि छोरीहरू हो। यो छोरीहरूले चाहिँ जुन समय मलाई समय दिनुपर्ने यिनीहरूले मेकअपमा समय बिताएको कारणले गर्दा, जुन समय मलाई दिनुपर्ने यिनीहरूले हर पल आफ्नो मेकअप, आफ्नो अनुहार, आफ्नो सारा शरीर सजाउनुमा ध्यान दिएको कारणले गर्दा यो ठाउँमा छ भनेर जब भन्नुभयो। अनि मलाई नराम्रो लाग्यो, कस्तो लाग्यो। अनि जब अनि म तपाईँहरूलाई भन्दैछु, तपाईँहरूले समय अलिकति समय पनि प्रभुलाई दिनु भन्दैछु। हामी मेकअप नगर्दै सही छौँ, हामी मेकअप गर्दैन त हामीलाई त्यत्तिकै सही छ। जब हामीले जुन समय होइन तपाईँहरूलाई मेकअप नगर्नु भन्दैन, तपाईँहरूलाई ठिक्क मेकअप गर्नु सुहाउँछ। तर जुन मान्छेहरू यस्ता हुन्छन् कि हरेक समय पनि हर पल हर घडी चाहिँ उनीहरूको अनुहारमा मेकअप दिनु, मेकअप लगाउनु मात्र समय दिइरहेको हुन्छ। अनि तपाईँहरूसँग म भन्छु, तपाईँहरूसँग बिन्ती गर्छु, तपाईँहरूले यो समय प्रभुलाई दिनु। जुन समय तपाईँहरू मेकअप गर्नुहुन्छ त्यो समय प्रभुलाई दिनु।